महाभारतमा महर्षि वेदव्यासजी भन्नुहुँदैछ कि संसार विष वृक्षस्य द्वै फले अमृतोपमे एकं केशव भक्तिश्च द्वितीयं सत्समागमः। संसार विष वृक्षस्य, यो संसार एउटा विषरूपी वृक्ष हो, यहाँ विषरूपी फलहरू रहेका छन्। यानि यो दुखालयको घर हो, यहाँ कसैलाई पनि सुख शान्ति छैन, सुख सुविधा कसैलाई पनि छैन। राजा मन्त्री त के, चक्रवर्ती राजालाई पनि सुख शान्ति छैन, यहाँ विषरूपी फलै रहेका छन्। तर यो विषरूपी वृक्षमा दुईटा चाहिँ भने अवश्य अमृतरूपी फल रहेका छन्। ती हुन् एकं केशव भक्तिश्च, पहिलो हो भगवान केशव विष्णु कृष्ण रामको भक्ति गर्नु, ध्यान गर्नु, भक्ति गर्नु। द्वितीयं सत्समागमः, दोस्रो हो यिनै भगवान केशवसँग भक्ति गर्ने भक्तहरू यानि साधु सन्तहरूसँग सङ्गत गर्नु दोस्रो फल हो। यी दुईटा अमृतरूपी फललाई चाहिँ हामीले यदि अनुसरण गर्दै गएका खण्डमा, यिनलाई पछ्याउँदै गएका खण्डमा हामी यही लोकमा सुख शान्ति प्राप्त गर्दै परलोक यानि मुक्तिधाम यानि कहिले पनि जन्म मृत्यु नहुने ठाउँमा अवश्य पुग्छौँ भनेर महर्षि वेदव्यासजी भन्नुहुँदैछ।